व्यवस्था अध्याय 2। इस्राएलीहरू उजाड-स्थानमा घुमफिर गरेका। तब परमप्रभुले मलाई भन्नुभए झैँ हामी फर्केर लाल समुद्रको दिशातर्फ उजाड स्थानतिर लाग्यौँ र धेरै दिनसम्म सेईरको पहाडी देशमा फेरो लगायौँ। अनि परमप्रभुले मलाई भन्नुभयो, तिमीहरूले यस पहाडी देशको फेरो लगाएको धेरै दिन भयो, अब उत्तरतिर लाग। तब मानिसहरूलाई यसो भनेर आज्ञा दे, तिमीहरू एवासका सन्तान आफ्नै दाजुभाइ सेईरवासीको देश भएर जान लागेका छौ। उनीहरू तिमीहरूसित डराउनेछन्, यसर्थ तिमीहरू धेरै सतर्क रहनु। उनीहरूलाई लड्न नउक्साउनु, किनकि म तिमीहरूलाई उनीहरूको देशमा पैतालाले टेक्ने जत्रो ठाउँ पनि दिन्न। सेईरको पहाडी देश मैले एसावको अधिकारमा दिएको छु। खाने भोजन र पिउने पानीको लागि तिमीहरूले उनीहरूलाई चाँदीको पैसा दिनुपर्छ। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका हातका सबै काममा तिमीहरूलाई आशिष दिनुभएको छ। यस ठुलो उजाड स्थानमा यात्राभरि उहाँले तिमीहरूको हेरविचार गर्नुभएको छ। यी 40 वर्षसम्म परमप्रभु तिमीहरूका परमेश्वर तिमीहरूसँगै रहनुभएको छ र तिमीहरूलाई केही कुराको अभाव भएको छैन। यसकारण सेईरमा बस्ने एवासका सन्तान हाम्रा दाजुभाइहरूका मध्येबाट हामी गयौँ। एलात र एसियोन गेबेरबाट आउने अरबीको बाटो नगएर हामीहरू मोआबको उजाड स्थानको बाटो लाग्यौँ। तब परमप्रभुले मलाई भन्नुभयो, मोआबलाई दुःख कष्ट नदेऊ र उनीहरूलाई लडाइँ गर्न नउक्साऊ। उनीहरूको देशबाट कुनै अंश पनि म तिमीहरूलाई दिन्न, किनभने मैले आर सहर लोतका सन्तानको अधिकारमा दिएको छु। एक समय त्यही एमीहरू बस्थे जो असङ्ख्य पराक्रमी र अनाकीहरू जस्तै अग्ला अग्ला थिए। अनाकीहरू झैँ यी पनि रपाई नै गनिन्थे, तर मोआबीहरूले यिनीहरूलाई एमी भन्थे। उहिले नै होरीहरू पनि सेईरमा बस्थे, तर एसावका सन्तानले यिनीहरूलाई धपाए। उनीहरूले यिनीहरूलाई नाश गरेर यिनीहरूका साटामा बसोबास गरे, जसरी परमप्रभुले अधिकार गर्न दिनुभएको देश इजरायलीहरूले लिएका थिए। अनि परमप्रभुले भन्नुभयो, अब जेरेद खोला पार गर। अनि हामी जेरेद खोला पारी गयौँ। परमप्रभुले शपथ खानुभए झैँ हामीहरूको छाउनीबाट लडाइँ गर्ने मानिसहरू सबै नष्ट नहुन्जेल कादेश बर्नेबाट जेरेद खोला पारीसम्म आइपुग्न हामीलाई 38 वर्ष लाग्यो। छाउनीबाट ती सबै नष्ट नहुन्जेल परमप्रभुको हात तिनीहरूको विरुद्धमा रह्यो। जनसमुदायको माझबाट लडाइँ गर्ने मानिसहरू सबै नष्ट भइसकेपछि परमप्रभुले मलाई यसो भन्नुभयो, आज तिमीहरूलाई मोआबको सिमानामा परेको आर सहर नागेर जानु परेको छ। जब तिमीहरू अम्मोनीहरूको सिमानामा पुग्छौ तब उनीहरूलाई दुःख कष्ट नदेऊ, उनीहरूलाई लडाइँ गर्न नउक्साऊ, किनकि अम्मोनीहरूको देशबाट अधिकारको निम्ति म कुनै अंश पनि तिमीहरूलाई दिन्न। मैले त्यो लोतको सन्तानको अधिकारमा दिएको छु। त्यो पनि रपाईहरूको देश गनिन्थ्यो। उहिले नै त्यहाँ रपाईहरू बस्थे, तर अम्मोनीहरूले यिनीहरूलाई जमजुम्मीहरू भन्दथे। यिनीहरू असङ्ख्य पराक्रमी र अनाकीहरू जस्तै अल्गा अल्गा थिए, तर परमप्रभुले यिनीहरूलाई अम्मोनीहरूका सामुन्ने नाश गरिदिनुभयो र जमजुम्मीहरूपछि अम्मोनीहरू आएर यिनीहरूका साट्टामा बसे। उहाँले सेईरमा बस्ने एसावका सन्तानको निम्ति पनि यसो गर्नुभयो। जब उहाँले उनीहरूका सामुन्ने होरीहरूलाई नष्ट पार्नुभएको थियो, उनीहरूले होरीहरूलाई धपाएर आजसम्म तिनीहरूका ठाउँमा बसोबास गरेका छन्। अनि गाजासम्म बसोबास गर्ने अब्बीहरूलाई कप्तोरबाट आएका कप्तोरीहरूले नष्ट पारे र यिनीहरूको साट्टामा बसोबास गरे। सीहोन राजा पराजित भएका। उठ, यात्रा सुरु गर र अर्नोन खोलापारी जाओ। हेर, मैले हेस्बोनको राजा एमोरी सीहोन र त्यसका देश तिमीहरूको हातमा दिएको छु। त्यो अधिकार गर्न सुरु गर र त्यससित युद्ध गर। आजको दिन सारा आकाशमुनि भएका जातिहरूमाथि तिमीहरूको डर र भय म हालिदिनेछु। उनीहरू तिमीहरूका विषयमा सुनेर थरथर काम्नेछन् र विचलित हुनेछन्।
कदेमोतको उजाड स्थानबाट हेशबोनका राजा सीहोन कहाँ शान्तिको प्रस्तावसहित मैले दूतहरूलाई यसो भनेर पठाएँ, हामीलाई तपाईँको राज्यबाट भएर जान दिनुहोस्। हामी बाटै बाटो मात्र जानेछौँ। हामी देब्रे दाहिने लाग्ने छैनौँ। खानलाई भोजन र पिउनलाई पानी हामीलाई चाँदीको पैसामा बेच्नुहोस्। खालि तपाईँको देश भएर हामीलाई पैदल जान दिनुहोस्, जसरी सेइरमा बस्ने एसावका सन्तान र आराम बस्ने मोआबीहरूले हाम्रो निम्ति गरेथे, जबसम्म परमप्रभु हाम्रा परमेश्वरले हामीलाई दिनुहुने देशमा पुग्नलाई हामी यर्दन पार गर्दैनौँ। तर हेशबोनका राजा सीहोनले हामीलाई जान दिएनन्, किनकि परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका हातमा दिनलाई उनको मन कठोर र उनको हृदय हठी बनाउनु भएको थियो, अनि आजको दिनसम्म त्यो तिमीहरूकै हातमा छ। अनि परमप्रभुले मलाई भन्नुभयो, सीहोन र त्यसको देश अब म तिमीहरूलाई दिनेछु। त्यसको देश अधिकार र कब्जा गर्न सुरु गर। जब सीहोन उनका सबै फौज समेत यहसा भन्ने ठाउँमा हामीसँग लड्न आए, तब परमप्रभु हाम्रा परमेश्वरले उनीहरूलाई हाम्रा हातमा सुम्पिदिनुभयो र उनलाई, उनका छोराहरूलाई र उनका सबै मानिसहरूलाई हामीले मार्यौँ। त्यसबेला हामीले उनका सबै सहरहरू लियौँ अनि स्त्रीहरू र बालबच्चाहरूलाई समेत मानिसहरू बसेको प्रत्येक सहरलाई पूर्ण रूपले नाश पार्यौँ। हामीले कसैलाई पनि छोडेनौँ। हामीले कब्जा गरेका सहरहरूका धनमाल र गाईबस्तु मात्र हामीले आफ्नो निम्ति जितको माल स्वरूप लियौँ। अर्नोन खोलाको छेउमा भएको अरोएरदेखि खोलाको किनारमा भएको सहरदेखि गिलादसम्म हामीले लिन नसक्ने शक्तिशाली सहर कुनै थिएन। परमप्रभु हाम्रा परमेश्वरले सबै हाम्रा हातमा सुम्पिदिनुभयो। केवल अम्मोनीहरूका सन्तानका देशको छेउमा यब्बोक नदीको सबै किनारको जग्गामा र पहाडी देशका सहरहरू परमप्रभु हाम्रा परमेश्वरले आज्ञा गर्नुभए अनुसार तिमीहरू आएनौ।